नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु नागपञ्चमी, हाम्रो संस्कृतिको प्रवाहमा नागको स्थान र स्वरूप विषयको विश्लेषण। यो विश्लेषण मनवज्र बज्राचार्यको पुस्तक हाम्रा चाडपर्वहरूको विवेचनाबाट साभार गरिएको हो। सामान्यतः नाग शब्दले सर्पलाई बुझाउँछ। हाम्रो सांस्कृतिक जीवनमा प्रयुक्त हुने नागको बाहिरी रूप पनि सर्पकै रूपमा देखा परेको छ। तर हाम्रा उहिलेका दार्शनिकहरूको दृष्टिमा नाग जुन रूपमा व्यक्त भएको छ त्यो सर्परूपको भौतिक रूपमा होइन। हाम्रा पूर्वज तत्त्वचिन्तकहरूले उहिलेको परिस्थितिमा व्यावहारिक र रोचक बनाउन पानीलाई संकेत गर्नुपर्ने ठाउँमा नै नागको रूपलाई साकार गरेका छन्। वास्तवमा पानीमा बस्ने विशिष्ट प्राणी नागलाई पानीकै प्रतीक स्वरूप मानिएको छ। हाम्रा चाडबाड, नाचगान, कलाकौशल र धर्म कर्म आदि अनेक सांस्कृतिक पृष्ठभूमिमा जुन नागको रूप, नागको महिमा देखिएको छ, त्यो सर्वात्मना पानीको स्वरूप र पानीको कहानीमा नै अन्तर्भाव भएको छ। यो कुरा हाम्रो प्राचीन साहित्यको प्रणालीमा वस्तुस्थितिको यथार्थलाई डुबेर सोचेको खण्डमा हामी बुझ्न नसक्ने कुरा छैन। हाम्रो संस्कृति अनुसार अनन्त आकाश, पृथ्वी र त्यस बीचको ठाउँमा हुने वस्तुको मौलिक प्रतीक स्वरूप प्राय हाम्रा प्राचीन घर मन्दिरहरूमा तोरणद्वारको स्थापना भएका हुन्छन्। ती तोरणहरूमा विशेष गरेर प्राचीन तथा मध्य मल्लकालीन तोरणहरूमा सर्पको रूप कुँदिएको हुन्छ, जुन हाम्रो कलात्मक शैलीको रूपमा अनिवार्य झैं रहेको छ। जिज्ञासा उठ्छ कि हाम्रा तोरणहरूमा सर्पको रूप किन कुदिएको हुन्छ? वास्तवमा प्राचीन मल्लकालीन तोरणद्वारहरूको रूपलाई गहिरिएर हेरेको खण्डमा यो कुरा बुझ्न कठिन छैन, किनभने पानीको स्वरूप बादल अनन्त आकाश र पृथ्वीको बीचमा रहन्छ। यसकारण आकाशको प्रतीक स्वरूप उत्कृष्ट भएको भयानक चेहरा पृथ्वीको प्रतीक स्वरूप राखिएको कलश र त्यसबाट उठेको रम्फामय स्तम्भ, त्यस बीचका हाम्रा तोरणहरू जुन सर्पको रूप कुदिएका हुन्छन् त्यो बादलको प्रतीक स्वरूप रहने कुरा स्पष्ट छ। तर मध्य मल्लकालीन पौराणिक र तान्त्रिक स्थितिमा अल्मलिएको कलात्मक जटिलताले त्यस बेलाको तोरणहरूमा सर्पको रूप रहे तापनि उपरोक्त कुरामा अलिकति पृथक जस्तो देखिएको कुरामा पनि हामीले यहाँ ध्यान दिनु आवश्यक छ, किनभने पछिका हाम्रा दार्शनिकहरूले तोरणमा आकाश, पृथ्वी र त्यस बीचको पदार्थलाई संकेत गर्ने प्रथालाई छोडेर हाम्रा पुराणहरूमा उल्लेख भएको सर्प र गरुडको वैरभावको कथालाई प्रख्यापन गर्ने प्रणाली चलाएको देखिन्छ। यो स्थिति तोरणमा ल्याउन जुन प्रेरणा आएको छ त्यसको रहस्य अर्कै छ। तर जुनसुकै रहस्य रहे तापनि आखिर तोरणमा देखिने सर्प पानीकै प्रतीक स्वरूप रहेको छ, किनभने गरुडले सर्प निल्ने कथा पनि वास्तवमा पानी र सूर्यको किरणको कथा हो। सूर्य किरणको लाक्षणिक रूपमा नै विष्णु वाहन गरुडको रूप तयार भएको छ। सूर्य किरणले पानी शोषण गर्ने कुरा लौकिक कुरा हो। यस्तो स्थितिमा एक अव्यक्त भयानक चेहराले सर्प निल्न लागेको कुरा अलिकति अव्यवहारिक ठान्ने उहिलेका हाम्रा तत्त्वचिन्तक र कलाकारहरूले गरुडले सर्प निल्न लागेको कुरा देखाउने प्रयास गर्नु स्वाभाविक छ। वास्तवमा नाग पानीको प्रतीक स्वरूप नभएको भए हाम्रो देशमा नदी, नाला, पोखरी, तलाउ आदिका पानी हुने ठाउँमा नै उनीहरूको वासस्थान हुने थिएन, नागको पूजा गर्ने तीर्थस्थल हुने थिएन। यो कुरा विचारणीय छ। अर्को कुरा, काठमाडौँ उपत्यकालाई बासुकी नागको क्षेत्र भन्ने प्रथा यद्यपि हाम्रो धार्मिक क्षेत्रमा चलेकै छ। त्यसको माने हो पानी प्रधान देश। काठमाडौँ पानी प्रधान हुनुमा धेरै कारण छन्। एक त चोभा डाँडामा पहिरो आउँदा कुनै बखत सारा उपत्यका नै जलामय भई विशाल सरोवर भएको कुरा हाम्रा पुराण तथा प्राचीन ग्रन्थहरूमा उल्लेख भएको छ। यो कुरा वास्तवमा असम्भव पनि छैन, किनभने उपत्यकामा बग्ने सारा पानी चोभा डाँडाको खोजबाट बाहिर जानुपर्छ। यस्तो स्थितिमा त्यस ठाउँमा पहिरो गई प्वाल थुनिएको खण्डमा अद्यपि काठमाडौँ उपत्यका जलमय हुने सम्भावना छँदैछ। अर्को कुरा, अग्ला अग्ला पहाडहरूबाट बग्ने नदी नालाहरूले उपत्यकाको भूमि सदा रसिलो हुने कुरा स्वाभाविक छ। यस्तो स्थितिमा काठमाडौँ उपत्यकालाई बासुकी नागको क्षेत्र भनी उल्लेख गर्नु कुनै अप्रासंगिक छैन। यस्तो पानी प्रधान देशमा घर मन्दिरहरू बनाउँदा मासिएर जाने धेरै सम्भव छ। यसकारण कुनै घर मन्दिरको जग हाल्दा जमिनको सतह कस्तो छ, जमिनभित्रबाट बग्ने पानीको स्रोत कसरी रहेको छ इत्यादि कुराको विचार गर्नु अत्यन्त आवश्यक हुन आउँछ। यस प्रसङ्गमा हाम्रो वास्तु विधानमा हाम्रा ज्योतिषहरूले वास्तु नागको कल्पना गरेको कुरा ज्यादै रोचक र रहस्यमय देखिन्छ।
हाम्रो आफ्नै सांस्कृतिक परम्परा अनुसार उपत्यकाको कुनै पनि ठाउँमा घर, मन्दिर, चैत्यहरू बनाउन जग खन्दा त्यस ठाउँलाई सबभन्दा पहिले 81 कोष्टकमा रेखा गणितको हिसाबले विभक्त गरिन्छ। त्यसपछि ती कोष्टकहरूमा महिनाको क्रममा राशिको विचार गरी वास्तु नागको स्थिति कस्तो रहेछ भन्ने विचार गरिन्छ। यस प्रकारको पञ्चाङ्गको हिसाबले नागको कोष्ठमा यस स्थितिले बसेको छ भन्ने कुरा निर्णय भएपछि त्यही कोष्टकमा मानव चेहरा धारण गरिएको काल्पनिक नागको काखी मुनि पारेर सर्वप्रथम जग खन्ने काम हुन्छ। हाम्रो उहिलेको भक्ति प्रधान धर्म मिश्रित धारणा अनुसार यस प्रकार जग खन्दा कुनै किसिमका आपत्तिहरू आइपर्दैनन् भन्ने भावना रहेको छ, जुन कुरा साह्रै रोचक र रहस्यमय छ। तर घरको मजबुतीको लागि यसरी 81 कोष्ठमा वस्तु नागको स्थिति पत्ता लगाउने कुरा कहाँसम्म वैज्ञानिक र तर्कसम्मत छ, यो कुरा विचारणीय छ। वर्षा ऋतुमा पानीको भय हुनु स्वाभाविक छ। यदि घर मन्दिरहरूको जग मजबुत नभएको खण्डमा नयाँ पक्की घरहरू पनि भाँसिएर भत्किन सक्छन्। यो कुनै आश्चर्यको कुरा होइन। सम्भवतः हाम्रो प्राचीन समयमा जंगलै जंगलले ढाकिएको पानी प्रधान हाम्रो देशमा वर्षाको समयमा यत्रतत्र अकस्मात घर मन्दिरहरू भत्केको हुनुपर्छ, जसबाट हाम्रा जनता अधिक भयभीत हुनु स्वाभाविक छ। जस्तै आजकल पनि वर्षातमा घरहरू भत्किने दुखद घटनाहरू भइरहन्छन्। यस्तो स्थितिमा पानीको प्रतीक स्वरूप मानिएको नागको ठूलो भक्तिभावले पूजा गरी अत्याधिक बल बढाउन कोसिस गर्नु युक्तिसंगत नै देखिन्छ। वास्तवमा हाम्रो वर्षा ऋतुमा मनाइने नागपञ्चमीको महत्व यसै तत्त्वमा अन्तर्भाव भएको देखिन्छ। अन्यथा घर घरमा नागको पूजा गरी त्यसको चित्र मूर्तिहरू स्थापना गर्ने हाम्रो सांस्कृतिक उत्सव श्रावण महिनामा नै मनाउनु पर्ने थिएन। यस प्रकार नागको शरीरमाथि अत्यन्त तातो बालुवाका कणिकाहरूको वृष्टि हुने कथा, गरुडले पनि छुन नसक्ने पाताल मुनिको अनन्त नागको कथा, विष्णु भगवानको शय्याको रूपमा देखा परेको शेष नागको कथा आदि अनेक हाम्रो देशमा चलेका पौराणिक नाग सम्बन्धी कथाहरूको विषयमा गहिरिएर सोच्दा जुन वस्तुस्थितिको ज्ञान हाम्रो समक्ष आउँछ, त्यस तथ्यलाई यदि धार्मिक दृष्टिले नहेरेको खण्डमा ती कथाहरूले र नागको स्वरूपमा देखिने अनेक विधि विधान र कलात्मक स्थितिले हाम्रा पूर्वजहरूले सोचेको पानीको विषयको अनेक रोचक र रोमाञ्चकारी घटनाको यथार्थ कुरा बताउनेछ, यसमा शङ्का छैन। हुन त यस प्रकारको वास्तविक कुरा हृदयङ्गम गर्न हाम्रा प्राचीन साहित्यहरूको लेखन शैली र जनताको अलौकिक भावनाले ज्यादै दुष्कर बनाइदिएको छ। तथापि यदि हामीले उस बेलाको परम्परा अनुसार अलौकिक कुरालाई लौकिक कुरामा ढालेर सोचेको खण्डमा हाम्रा पूर्वजहरूले सोचेको कुरा बुझ्न नसक्ने स्थिति छैन। हरेक वर्ष नागको पूजा गर्ने उत्सव हामी मनाउँछौँ, तर आधुनिक ढङ्गले सिमेन्टमा ढालेर मठ मन्दिरहरू बनाउने बेला यदि हामीले नागको स्वरूप चिन्न सकेनौँ, तर सिमेन्ट कंक्रिट गरी बनाएको घरमा भने नागको चित्र राखेर पूजा गर्ने सांस्कृतिक परम्परालाई लिँदै गर्यौँ भने आजको युगमा यो कुरा अलिकति उपहासको विषय बन्न सक्दछ। यसकारण नागको पूजा गर्नु छ वा हाम्रो परम्परागत सांस्कृतिक रहस्यलाई बुझ्नु छ भने हामीले अवश्यमेव माथि उल्लेख गरे झैँ हाम्रो दृष्टिकोणलाई यथार्थवादी बनाउन आवश्यक छ। अन्यथा किंवदन्ती या पौराणिक कथाको आधारले हामीलाई सही कुरा बताउन सक्दैन। यो थियो नागपञ्चमी र नाग भनेको के हो भन्ने बारेको विवेचना। अब नागपञ्चमीको एउटा किंवदन्ती प्रस्तुत छ। कुनै एकजना खेतीवालले आफ्नो खेतमा हलो जोत्दा जोत्दै जमिन मुनि बसिरहेको एक नाग परिवारका तीनजना बच्चालाई मारिदियो। यसबाट नाग बच्चाकी आमा साह्रै नै क्रुद्ध भएर खेतीवालको घरमा गई कृषकको परिवारका आमा बाबु र दुई छोरालाई बदलाको रूपमा डसेर मारिदियो। त्यस घरमा एकजना छोरी मात्र बाँकी थिइन्। त्यसलाई पनि मार्न भनी रिसले आफ्नो फणा फिजाएर अगाडि बढ्दा त्यस छोरी चाहिँले हतपत त्यस सर्पको अगाडि दुधको भाँडो ल्याएर राखिदिई। यसबाट सर्पको हृदय परिवर्तन भयो, मार्ने मन भएन र श्रद्धाले राखिदिएको दुध पिउन थाल्यो। दुध पिइसकेपछि खुसी भएर त्यस सर्पले भन्यो, हेर नानी, आज नागपञ्चमीको दिन तिमीले मलाई दुध पिलायो, यसबाट म ज्यादै खुसी छु। अब म तिमीलाई मार्दिन। लौ माग, तिमी के चाहन्छौ? नागको यस्तो कुरा सुनेर छोरी चाहिँले भनिन्, मरेका मेरा आमा बाबु र भाइहरू फेरि बाँचुन्, आजका दिन कुनै पनि नागले नटोकुन्, यही मेरो प्रार्थना छ। यति कुरा सुनि तथास्तु भनी सर्प विलीन भयो। यसै दिनदेखि यस कारण नागपञ्चमीको महत्व रहेको हो भन्ने हाम्रो लोकधारणा रहेको छ। नागपञ्चमीका अरू नागका कथाहरू प्रस्तुत गर्दैछु। सहकालका देवता भनेर मानिने मत्स्येन्द्रनाथको घाँटीमा पनि कर्कोटक नागको माला लगाइएको हुन्छ।
खासमा गुरु गोरखनाथले 9 नागको आसनमा बसी 12 वर्षसम्म तपस्या गर्दा उनले पानी पार्ने सबै नागलाई थिचेर राखिदिएका थिए। यसरी नाग थिचेर राख्दा नेपालमा 12 वर्षसम्म पानी नपर्दा निकै ठूलो खडेरी परेको थियो। नागलाई थिचेर बसेका गोरखनाथलाई उठाउन नसकेपछि मानिसहरूले एउटा जुक्ति लगाएका रहेछन्। उनीहरूले गोरखनाथका गुरु मत्स्येन्द्रनाथलाई नेपालमा बोलाएको प्रसंग पनि केही पुरातन कथाहरूमा उल्लेख गरिएका छन्। यसरी मत्स्येन्द्रनाथ गुरु आएको देखेर गोरखनाथ उठेपछि बल्ल नागहरू मुक्त भएको र पानी बर्साएको कथा पनि निकै नै चाखलाग्दो छ। को हुन् त मत्स्येन्द्रनाथ र मत्स्येन्द्रनाथलाई किन काठमाडौँ ल्याइयो भन्ने रमाइलो कथा। यो कुरा हो लिच्छवी राजा नरेन्द्र देवको पालाको। त्यसबेला लामो समयसम्म काठमाडौँ उपत्यकामा पानी परेन। पानी नपरेपछि खेतीपाती गर्न समस्या भयो, रुख बिरुवाहरू सुक्न थाले। मौसमको कुनै भर हुँदैन, पानी त पर्ला नि भनेर कुर्दा कुर्दै कुर्दा कुर्दै वर्षौं बित्यो, तर पनि पानी परेन। 1 वर्ष 2 वर्ष गरेर कुर्दा कुर्दै 12 वर्षसम्म पनि पानी नपरेर अनिकाल लागेपछि भने जनताको धैर्यको बाँध नै फुट्यो। खेती किसानी गर्नेहरू सबैजना ललित ज्यापुको नेतृत्वमा जम्मा भएर राजा नरेन्द्र देवलाई केही त उपाय गर्नु पर्यो भनेर अनुरोध गर्न भनेर पुगे। उनीहरूको कुरा सुनेपछि महाराजले देशभरका तान्त्रिकहरूलाई भेला गराएर यसको समाधानको लागि के गर्न सकिन्छ भनेर एउटा सम्मेलन आयोजना गरे। तान्त्रिकहरूको साथसाथै ज्यापु नेताहरू पनि नेपाल खाल्डका विभिन्न दिशाहरूमा सोधखोज र अनुसन्धान गर्न भनेर खटिए। अनि एक तान्त्रिकले कर्कोटक नागराजलाई भेटे र यो समस्याको बारेमा सोधखोज गरे। कर्कोटक नागराजले यो सबै सङ्कटको जड गुरु गोरखनाथ भएको बताए। गुरु गोरखनाथले नवनागको आसन बनाएर बसिदिएको हुनाले काठमाडौँ उपत्यकामा पानी पर्न नसकेको र अनिकाल लागेको हो भन्ने कुरा खुलासा गरिदिए। अनि त्यसपछि गुरु गोरखनाथले यस्तो बदमासी किन गरेका रहेछन् भन्ने कुरामा अनुसन्धान सुरु भयो। भारतबाट पहाडतिर आएका गुरु गोरखनाथ त्यसबेला गोरखा राज्यमा बसिरहेको पत्ता लाग्यो। उनी सुरुमा नेपाल खाल्डोमा अर्थात् काठमाडौँमा आएका रहेछन्। तर त्यसबेला गोरखनाथलाई नेपाल खाल्डोका राजाले वास्ता नगरेपछि उनी निकै रिसाएर नेपाल खाल्डो छोडेर पश्चिम दिशातिर गएका रहेछन्। गुरु गोरखनाथ गोरखा राज्यमा पुगेपछि त्यहाँका राजाले उनको निकै मान सम्मान गरेर त्यहाँ पूजाआजा पनि गरेछन्। यो देखेर खुसी भएका गुरु गोरखनाथ गोर्खा राज्यको एक गुफामा बसोबास गरिरहेको कुरा पत्ता लाग्यो। त्यहाँ बस्दा उनले सबै नवनागहरूलाई खिचेर आसन बनाएर बसेपछि नेपाल खाल्डोमा पानी पर्न रोकिएको रहेछ। यो सबै रहस्य खुलेपछि तान्त्रिकहरूले समस्याको समाधान पनि पत्ता लगाए। गोरखनाथलाई नवनागलाई खुला गरेर छोडिदिन लगाउने। नेपाल खाल्डोको राजासँग रिसाएका गोरखनाथलाई जो पाए त्यहीले मनाउन सक्ने कुरा पनि भएन। त्यसैले उनलाई मनाउन राजा स्वयं नै जानुपर्ने तान्त्रिकहरूको विचार थियो। यसरी सरसल्लाह गरेर तान्त्रिकहरूले राजा नरेन्द्र देवलाई भेट्न गए। सबै कुरा विस्तार लगाएपछि तान्त्रिकहरूले भने, सरकार, गुरु गोरखनाथलाई खुसी नपारी अहिलेको सङ्कट समाधान हुने देखिएन। उनी महाराजसँग रिसाएको हुनाले महाराजले नै उनलाई खुसी पारेर नवनागलाई छोड्न अनुरोध गरिबक्सनु पर्यो। तान्त्रिकहरूको सुझावमा राजा नरेन्द्र देवले भने, तर गोरखनाथले मैले भनेको मान्छन् भन्ने कुनै निश्चित छ र? तान्त्रिकहरूसँग राजाको प्रश्नको कुनै जवाफ थिएन, किनकि राजा नरेन्द्र देव निकै हठी र झुक्न नजान्ने राजा थिए। उनी गोरखनाथसँग झुक्न जानेमा पनि कुनै निश्चितता थिएन। यदि राजा झुकेर बिन्ती नै गर्न गए पनि गोरखनाथले उनको बिन्ती अस्वीकार गरे भने त झन ठूलो सङ्कट पो पर्ने भयो। त्यसैले तान्त्रिकहरू अझ ठूलो धर्म सङ्कटमा परे। त्यसपछि उनीहरू फेरि अर्को छलफलमा जुटे। लामो समयसम्म छलफल गर्दा पनि कुनै समाधान भने निस्केन। यसरी छलफल चल्दै गर्दा त्यस तान्त्रिकहरूको समूहमा एकजना नयाँ तान्त्रिक पनि उपस्थित भएका थिए। ती तान्त्रिक थिए बन्धुदत्त आचाजु। आचाजुले एउटा महत्त्वपूर्ण कुरा त्यहाँ सुनाए। उनले भने, गोरखनाथका गुरु मच्छिन्द्रनाथ हुन्। मच्छिन्द्रनाथ गोरखनाथ भन्दा पनि अझ ज्ञानी र शक्तिशाली गुरु हुन्। त्यसैले यदि महाराज नरेन्द्र देव झुक्ने नै हो भने किन गोरखनाथसँग झुक्न जानु? उनका पनि गुरु मच्छिन्द्रनाथसँग पो झुक्नु उचित हुन्छ। अनि गोरखनाथ एकचोटि रिसाई पनि सकेका छन्, तर उनका गुरु मच्छिन्द्रनाथसँग त कुनै रिसिभी पनि छैन। त्यसैले महाराजले गुरु गोरखनाथलाई मनाउन जानुको सट्टा उनका पनि गुरु मच्छिन्द्रनाथलाई मनाएर यो काम सम्पन्न गर्नुपर्दछ।
ती तान्त्रिक बन्धुदत्त आचाजुको कुरा महाराज नरेन्द्र देवसम्म पनि पुग्यो। त्यसपछि महाराजले ती आचाजुलाई बोलाएर मच्छिन्द्रनाथको बारेमा सबै कुरा सोधे। बन्धुदत्त आचाजुले भने, महाराज, मच्छिन्द्रनाथ भारतको कारूप कामाख्यामा बस्दछन्। त्यहाँ उनको ठूलो आश्रम छ। उनलाई कुनै तरहले यहाँ ल्याउन सकिएमा अवश्य पनि उनले पानी पार्ने उपाय बताउनेछन्। महाराज नरेन्द्र देव ती तान्त्रिक आचाजुको कुराले निकै खुसी भए र उनले भने, यो एकदमै राम्रो कुरा पनि हो। मलाई रिसाएर गएका गोरखनाथसँग झुक्न जाने कुरामा पटक्कै मन थिएन। बरु म स्वयं कारूप कामाख्या गएर मच्छिन्द्रनाथलाई नेपाल आउन निमन्त्रणा गर्नेछु। त्यसपछि राजा नरेन्द्र देव, तान्त्रिक बन्धुदत्त आचाजु, ललित ज्यापु र कर्कोटक नागराजा सबैजना कामरूप कामाख्या गए। त्यहाँ पुगेर रातो मच्छिन्द्रनाथलाई उनीहरूले नेपाल खाल्डो आउनको लागि निमन्त्रणा दिए। नेपालका राजा आफै आफूलाई निमन्त्रणा गर्न आएको हुनाले मच्छिन्द्रनाथले इन्कार गर्न सकेनन् र उनी राजाको टोलीसँग नेपाल आए। रातो मच्छिन्द्रनाथ नेपाल खाल्डो आएको कुरा सर्वत्र फैलियो। गुरु गोरखनाथले पनि आफ्ना गुरु मच्छिन्द्रनाथ नेपाल खाल्डो आएको थाहा पाएर उनलाई भेट्न भनेर काठमाडौँ आइपुगे। यसरी गुरु गोरखनाथ पनि आफ्ना गुरु मच्छिन्द्रनाथलाई भेट्न जाँदा उनले बाँधेर राखेका नवनाग मुक्त भएर वर्षा सुरु भएको थियो र त्यसपछि सहकाल लागेको किंवदन्ती रहेको छ। मच्छिन्द्रनाथ नेपाल आएपछि उनलाई निकै नै आदरपूर्वक नेपालमा बस्नको लागि उनका सबै शर्तहरू पूरा गरिएको थियो रे। घरको मूल ढोकामा नागको चित्र टाँस्दा त्यस घरका बासिन्दालाई वर्षभर नै नाग, सर्प र बिच्छी लगायतका विषालु जीवहरूले दुःख दिँदैनन् भन्ने नेपालीहरूको विश्वास रहेको छ। त्यति मात्र होइन, यसरी पूजा गर्दा त्यस घरमा अरू खालका विपत्तिहरू पनि आउँदैनन् भन्ने पनि विश्वास रहेको छ। किनकि पुरातन मान्यता अनुसार प्रत्येक घरमा नाग रहेका हुन्छन् अनि घरको जगमुनि बसेका ती नाग रिसाएमा त्यस घरमाथि अनिष्ट आउँछ भन्ने जनविश्वास रहेको छ। घरको जगमा बसेका नाग रिसाए भने जग नै भत्केर घर गर्ल्याम गुर्लुङ ढल्न सक्छ भन्ने धार्मिक विश्वास छ। त्यसैले घरको जग बलियो बनाउन पनि नागको पूजा गरिन्छ भनेर भन्दछन् बुढापाकाहरू। नागको पूजा गरियो भने घरमा आउने विपत्तिहरू जस्तो भुइँचालो, आगो लाग्ने, मेघ र चट्याङ पर्ने जस्ता दुर्घटनाहरू पनि हुँदैन भन्ने नेपालीहरूको विश्वास रहेको छ। त्यसैले नागको चित्र टाँसिने हो र यस बारेमा एक किसानको हलोले नागका बच्चाहरू मारेको र त्यस किसानकी छोरीले नाग पूजा गरेको एक किंवदन्ती पनि प्रचलित रहेको छ। कथा यसरी सुरु हुन्छ। धेरै अघिको कुरा हो। नेपालको एउटा गाउँमा एउटा किसान परिवार बस्ने गर्दथ्यो। ती किसानका दुईजना छोरा र एक छोरी थिइन्, रूपमती। साउने संक्रान्तिको दिनमा रूपमतीको मामाघर नजिकै एउटा ठूलो मेला लाग्ने गर्दथ्यो। त्यसैले रूपमती संक्रान्ति मेलामा भाग लिन र मामा घरमा पनि भेटघाट गर्न भनेर मामा घर जान मन गरिन्। उनका बाबु आमा भने खेतीको काम छोड्न नमिल्ने भएको हुनाले जान नपाउने भए। रूपमतीका साना भाइहरू भने उनीसँगै जान मन गरेका थिए, तर साना भाइहरू सानै भएको हुनाले मेलामा रूपमती एक्लैले सम्हाल्न नसक्ने भनेर उनी एक्लै मामा घर जाने भइन्। संक्रान्तिपछि पनि रूपमती केही दिन मामा घरमा नै बस्न थालिन्। यता घरमा भने उनका बाबुआमा र दुई भाइको दिनचर्या चलिरहेको थियो। रूपमतीका बाबु दिनभरि खेती किसानीमा व्यस्त रहन्थे भने आमा घरधन्दा र भाइहरूको हेरचाहमा व्यस्त रहने गर्दथिन्। एक दिन रूपमतीका बाबु खेतमा हलो जोत्दै थिए। यसरी जोत्दै गर्दा उनको हलोले एउटा नागको दुलो भत्काइदिएछ। त्यस दुलोमा नागका तीनजना भर्खर कोरलिएका बच्चाहरू पनि थिए। दुलो भत्कँदा हलोको फालीले किचिएर ती तीनवटै नागका बच्चाहरू पनि मरेछन्। त्यस बेला दुलोमा नभएकी ती अभागी नागका बच्चाहरूकी आमा जब आफ्नो दुलोमा फर्किन् त उनले आफ्नो घर भत्केको देखेर निकै नै आत्तिइन्। दुलोमा निर्जीव लडिरहेका आफ्ना प्यारा बच्चाहरू देखेर त्यस नागले धेरै विलाप गर्न थालिन्। केही बेरको विलापपछि नागिनले फणा फुकाएर फुस्स फुस्स फुङ्कार गर्दै आफ्ना बच्चाहरूको हत्या गर्नेको खोजी गर्न थालिन्। यी सबै कुराबाट बेखबर रहेका रूपमतीका बाबुले हलो खोलेर गोरु धपाउँदै आफ्नो घर जाने सुरसार गर्दै थिए। आफ्नो सन्तानको हत्या गर्ने त्यस किसान भेटेपछि नागले त्यसको बदला लिने संकल्प गरेर त्यस किसानलाई टोक्न हुत्तिएर गइन्। तर टोक्नुभन्दा अघि नागले सोचिन्, यो मान्छेले मेरो बच्चालाई मारेर मलाई यस्तो दुःख दिएको छ, यसलाई यत्तिकै टोक्नु त कुनै सजाय नै भएन, बरु म यसलाई पनि मलाई जस्तै दुःख र पीर दिन्छु।
यसका बच्चाहरूलाई पनि मारेर बच्चा मर्नु कति दुखद कुरा हो भनेर देखाइदिन्छु। यति सोचेर त्यो नाग ती किसानको पछि पछि रूपमतीको घरतर्फ हिँड्यो। यो सबै कुराको पूर्णत बेखबर रूपमतीका बाबु किसान सधैँ घर फर्के र खाना खाएर सुते। त्यही मौका कुरिरहेको नागले सुतिरहेकी रूपमतीकी आमा र उनका दुईवटा छोरालाई पनि डसिदियो। एकछिन छटपटाएर तिनैजना बिते। रूपमती भने त्यसबेला मामा घरमा भएको हुनाले बचिन्। भोलिपल्ट बिहान रूपमतीकी आमा र दुई भाइहरू नउठेपछि गाउँघरमा हल्लाखल्ला भयो। सबैतिर सर्पले टोकेर रूपमतीको परिवार नै सखाप भएको भनेर हल्ला खल्ला भयो। रूपमतीका बाबुले सबै अन्त्येष्टि गर्ने तयारी गरेर ससुरालीमा रूपमतीलाई पनि खबर पठाए। घरमा नागले टोकेर उनका आमा र भाइहरूको मृत्यु भएको खबरले साह्रै नै चिन्तित भएकी रूपमती दौडेर घर आइपुगिन्। घर पुगेर उनी घरको दैलोभित्र छिर्नै लाग्दा उनका आँखा दैलोमाथि दलिनमा पुग्यो। त्यहाँ नाग लुकिरहेको रहेछ र यसरी लुक्दा उसको पुच्छरको सानो टुप्पा बाहिर निस्केको रहेछ। यो देखेर सतर्क भएकी रूपमती टक्क अडिन् र दलिनमा लुकेर बसेको नागले उनी ढोकामा छिर्न लाग्दा टोक्नको लागि तयार भएर बसेको उनले पत्तो पाइन्। यसरी टोक्न तयार भएर बसेको नागसँग दुश्मनी गर्नु हुँदैन भन्ने रूपमतीले बुझिहालिन्। त्यसैले उनी घरभित्र नबसी गाई गोठतिर गइन्। गोठमा भएको एक भाँडोमा गाईको दुध दुहेर उनले त्यो दुध अर्पण गर्दै नागसँग क्षमा प्रार्थना गर्न थालिन्। हे नागदेव, हामीबाट के कस्तो गल्ती भयो त्यसबारेमा मलाई केही पनि थाहा छैन। त्यस्तो कुनै गल्ती भएमा म क्षमा प्रार्थी छु। रूपमतीले टाढै बसेर नागको पूजा अर्चना गरेको देखेर नागमा पनि दयाभाव पलायो। लुकेको ठाउँबाट बाहिर निस्केर नाग ढोकामाथि झुन्डिएर रूपमतीलाई हेरिरह्यो। अनि बिस्तारै तल झरेर दुधमा नुहाएपछि नागदेवी त्यहाँ प्रकट भइन् र भनिन्, हे रूपमती, तिम्रा बाबुले हलोले जोतेर मेरो घर भत्काइदिए अनि मेरा नाबालक प्यारा बच्चाहरूलाई पनि मारिदिए। त्यसैले म उनीसँग बदला लिन भनेर आएकी हुँ। यो सुनेर रूपमतीले प्रणाम गर्दै बिन्ती गरिन्, हे नागदेवी, मेरा पिताले भुलवश र अन्जानमा त्यस्तो गल्ती गर्नु भएको रहेछ, त्यसको लागि म माफी माग्छु। त्यसपछि रूपमतीका बाबुले पनि आफ्नो गल्तीको प्रायश्चित गर्दै नागदेवीको पूजा अर्चना गर्न थाले। त्यसपछि नागदेवीले भनिन्, तिमीले ठूलो अपराध गरेका हौ, तर यदि अबदेखि त्यस्तो अपराध नगर्ने बाचा गर्छौ भने मात्रै म तिमीलाई माफ दिनेछु। रूपमतीका पिताले भने, हे नागदेवी, मैले त अपराध जानी जानी गरेको होइन, अन्जानमा भएको अपराध थियो। अहिले हजुरले मलाई यस्तो अपराध नगर्ने बाचा गर्न भन्नुभएको छ। मलाई त्यस्तो बाचा गर्न कुनै पनि आपत्ति छैन, तर अहिलेको दुर्घटना पनि मैले जानेर जानी जानी गरेको अपराध होइन, अन्जानमा भएको दुर्घटना थियो। त्यसैले फेरि त्यस्तै दुर्घटना नहोस् भनेर म सजग भने अवश्य पनि रहनेछु। हजुर पनि खेतबारीमा दुलो बनाएर नबस्नुहुन मेरो विनम्र अनुरोध छ। नागदेवीले भनिन्, त्यो पनि ठिकै कुरा हो। अबदेखि म धाराको नजिक र पानीको मूलको नजिक बस्ने गर्दछु। रूपमती र रूपमतीका बाबुको सेवाभाव पूजा अर्चनाबाट प्रसन्न भएकी नागदेवीले रूपमतीकी आमा र रूपमतीका भाइहरूलाई टोकेर उनको विष चुसेर लिइन् र त्यसपछि उनीहरू सबैजना बिउतिए। यसरी रूपमतीको चलाकी र रूपमतीको बुद्धिमत्तापूर्ण व्यवहारको कारणले उनले आफ्नो परिवारको रक्षा गर्न सफल भएकी थिइन्। रूपमती र उनका बाबुले नागदेवीलाई प्रसन्न पारेर रूपमतीकी आमा र उनका दुई भाइहरूलाई पनि बिउताइदिएर नागदेवीले बाचा गरे अनुसार नै रूपमतीहरूले पानी ल्याउने कुवातिर गइन्। यो घटना भएको दिन श्रावण शुक्ल पञ्चमी तिथि परेको हुनाले त्यस दिन नागको पूजा गर्ने प्रचलन त्यही बेलादेखि सुरु भएको हो भन्ने किंवदन्ती रहेको छ। नाग पञ्चमीमा नागको पूजा गर्नको लागि त्यही बेलादेखि नै घरको ढोकामाथि नागको चित्र बनाएर पूजा गर्ने चलन अनि दुध नैवेद्य चढाउने प्रचलन पनि सुरु भएको हो भनेर भनिन्छ। नाग पञ्चमीको दिनमा नागराज अथवा नागका विभिन्न 12 स्वरूपहरूको पूजा गर्ने प्रचलन रहेको छ। यसरी पूजा गर्ने 12 नागहरू हुन् अनन्ता नाग, बासुकी नाग, शेष नाग, कालिया नाग, तक्षक नाग, पिङ्गल नाग, धृतराष्ट्र नाग, कर्कोटक नाग, पद्मनाभ नाग, कम्बाल नाग, अश्वतारा नाग र शङ्खपाल नाग। सुरु गरौँ नागको अर्को रमाइलो कथा। धेरै अघिको कुरा हो। एक राजाका 7 जना राजकुमारहरू थिए। यो निकै पुरानो कथा भएको हुनाले त्यस बेलाको चलन अनुसार राजाले सबै 7 जना राजकुमारहरूलाई सानै उमेरमा उत्तम उत्तम कन्याहरू खोजेर विवाह गरिदिएका थिए।
यो कथा कान्छा राजकुमार ज्ञानकुमारको हो। ज्ञानकुमारलाई विवाह गरेर ल्याइएकी राजकुमारीको नाम विवाह गर्ने बित्तिकै त्यसबेलाको राज परम्परा अनुसार राजकुमारसँग मिल्ने गरेर ज्ञानुमाया भनेर राखिएको थियो। समय बित्दै जाँदा ती 7 जना राजकुमारहरूमध्ये 6 जना राजकुमारका छोराछोरी जन्मिए, तर सातौं र सबैभन्दा कान्छो राजकुमार ज्ञानकुमारको भने कुनै पनि सन्तान भएनन्। राजाकी कान्छी बुहारी ज्ञानुमायालाई पनि छोराछोरीको खुबै रहर थियो। उनको यस्तो रहरको बारेमा थाहा पाएका उनका जेठानीहरूले छोराछोरी खेलाउँदै उनलाई लोभ्याउने गर्दथे र उस्तै परे रिस उठेको बेलामा त त बाजी भन्दै गिजाउन अनि गाली गर्न पनि बाँकी राख्दैनथे। यो सुनेर सानी सानी कान्छी राजकुमारी ज्ञानुमायालाई अति नै चिन्ता हुन्थ्यो। एक त सन्तान नहुनुको चिन्ता, अर्कोतिर ती जेठानीहरूको त्यस्तो व्यवहारले गर्दा कान्छी राजकुमारीले मेरो त भाग्य नै खराब रहेछ भन्दै दिन रात घुवा घुवा रुने गर्दथिन्। आफ्नी पत्नीको यस्तो दशा देख्दा कान्छा राजकुमार ज्ञानकुमारले पनि केही गर्न सक्दैनथे। ज्ञानकुमारले आफ्नी पत्नीलाई सम्झाउन भने खोज्थे, हे प्रिया, सन्तान हुनु नहुनु त भाग्यको खेल पो हो त। समय आएपछि हाम्रो पनि सन्तान हुन्छन्। तिमी पनि अहिले सानै छौ, म पनि सानै छु, त्यसैले अहिले सन्तान हुने बेलै भएको छैन कि प्रिय। तर ज्ञानमाया भने जिद्दी गर्दथिन्। उनी भन्थिन्, तर मेरा कति साथीहरूले त छोराछोरी पाइसकेका छन् त, मैले पाउने बेला भएको छैन र? यसरी राजकुमारीको भने चित्त बुझ्दै बुझ्दैन थियो। उनलाई सन्तान पाउन हतार भइसकेको थियो। त्यसैले उनले आफ्ना पति राजकुमारलाई केही न केही उपाय गरिदिन अनुरोध गरिरहन्थिन्। यसरी ज्ञानमाया र ज्ञानकुमारको दाम्पत्य जीवन तितो मिठो अनि रमाइलोको साथ नै बित्दै थियो। अनि राजकुमार र राजकुमारीले सन्तान प्राप्त गर्ने आशा पनि छोडेका थिएनन्। एकपटक वर्षा ऋतुको समय थियो। जताततै हरियाली थियो अनि ज्ञानमायाले साउने सोमबारको व्रत लिइरहेकी थिइन्। साउनको शुक्ल पक्षको चौथीको रातमा राजकुमारी ज्ञानमायाले एउटा अति नै अनौठो सपना देखिन्। सपनामा उनले अति नै अजङ्गका पाँच पाँचवटा सर्प देखेकी थिइन्। सर्प देखेर डराएर भाग्न लागेकी ज्ञानमायाको एउटा खुट्टामा एउटा सर्प आएर बेरियो। आत्तिएर भाग्न खोज्दा अर्को सर्प आएर अर्को खुट्टामा पनि बेरिएपछि त राजकुमारी ज्ञानमाया भाग्नै सकिनन्। उनी त्यत्तिकै भुइँमा पछारिइन्। खुट्टामा सर्प बेरिएर भाग्न नसकेकी राजकुमारीले हातले घर्सेर भए पनि भाग्न खोजिन्, तर त्यति नै बेला अर्को एउटा सर्प आएर उनको एउटा हातमा पनि बेरियो। त्यसै गरेर अर्को एउटा सर्प उनको अर्को हातमा बेरिएपछि उनी चलमल नै गर्न नसक्ने भएर उत्तानो परेर लडिरहिन्। हात र खुट्टामा चिसो सर्प बेरिएको अनुभव भइरहेकी राजकुमारी ज्ञानमायाले के गर्ने र कसो गर्ने भनेर सोच्दै गर्दा अर्को पाँचौं सर्प उनको छातीमा चढ्यो। छातीमा चढेर सर्पले फणा फुलाउन लागेको देख्ने बित्तिकै राजकुमारी ज्ञानमाया तर्सेर आँखा चिम्म गरिन्। कुन बेला सर्पले ठुङ्ने हो भन्ने डरले आत्तिएकी राजकुमारी चल्मलाउन पनि बिर्सेर बसिरहेकी थिइन्। त्यति बेला कोही मान्छे बोलेको जस्तो आवाज आयो। त्यो देखेर अचम्मित हुँदै आँखा खोलेर उनले हेरिन्। आँखा खोलेर हेर्दा त त्यही सर्प पो बोलिरहेको रहेछ। हे राजकुमारी, तिमीलाई के इच्छा छ भन भनेर सोध्दै। डरले आत्तिएकी राजकुमारीलाई सर्पले बोलेको देखेर अचम्म लाग्यो र उनले भनिन्, हे नागराज, मलाई सन्तान प्राप्तिको इच्छा छ। त्यसपछि सर्पले भन्यो, तिमीलाई सन्तान हुने नहुने हेर्न तिम्रो शरीरको परीक्षण गर्नुपर्छ। अब तिमी नचलमलाइकन बस। त्यसपछि त्यस सर्प उनको खुट्टादेखि टाउकासम्म घर्सेर उनको शरीरको परीक्षण गर्न थाल्यो। आफ्नो शरीरमाथि सर्प मडारिँदा र हिँड्दा राजकुमारीलाई काउकुती लागेर असह्य जस्तै भइरहेको थियो। तर सर्पले राजकुमारीको बेचैनीको व्यवस्था गर्दै घरि खुट्टामा, घरि हातमा, घरि पेट त घरि छाती, घरि घाँटी सबै परीक्षण गरिरहेको थियो। त्यसपछि सर्पले ज्ञानमायालाई मुख आँ गर्न लगायो र मुखभित्र छिरेर काउकुती लगाइदियो। कान, नाक, मुख सबै परीक्षण गरेपछि सर्प छाती हुँदै पेटमा बसेर उनको नाइटो खोतल्न लाग्यो। चलमल चलमल गर्दै गर्दा सर्प उनको नाइटोभित्रै पस्न आँटेको देखेर तर्सेकी राजकुमारी झसङ्ग भएर बिउजिन्। बिउजेर हातखुट्टा छट्कार्दै आफ्नो नाइटो परीक्षण गर्दा सबै कुरा ठिकठाक देखेर उनले सन्तोषको सास फेरिन्। उनको चलमलले उनीसँगै सुतिरहेका राजकुमार ज्ञानकुमार पनि बिउजिएर सोधे, के भयो प्रिया, किन तिमी यसरी अचानक बिउजियौ?
असिन पसिन भएकी र डरले आत्तिएकी राजकुमारीले राजकुमारलाई अंगालो हालेर सपनामा देखेको सबै कुरा सुनाइन्। राजकुमारले राजकुमारी ज्ञानमायाको कपाल सुमसुमाउँदै भने, प्रिया, तिमीले त साह्रै शुभ सपना पो देखिछौ। आज श्रावण शुक्ल चौथीको दिनमा देखेको त्यो पनि नागराजको सपनाले शुभ फल दिने हुन्छ। यो सुनेर राजकुमारी अति नै प्रसन्न भइन् र उनले सोधिन्, अब म के गरौँ त स्वामी भनेर। राजकुमारले भने, भोलि नागपञ्चमी हो, त्यसैले नागपञ्चमीको अघिल्लो रात नागले तिमीसँग तिम्रो इच्छा सोध्नु शुभ लक्षण हो। अहिले रातको तेस्रो प्रहर पनि सकिनै आँटेको छ, त्यसैले यस्तो शुभ सपना देखेपछि अब सुत्नुहुन्न। अब हामी उठौं र नागको पूजाको तयारी अहिलेबाट सुरु गरौं। त्यसपछि राजकुमार ज्ञानकुमार र राजकुमारी ज्ञानमायाले राति नै उठेर चामलको पिठो मुछेर सपनामा देखेको जस्तै नागका 5वटा आकृति बनाए। ती आकृतिहरूलाई नाङ्लोमा राखेर अन्य प्रसादहरू पनि तयार गरे। नागलाई चिसो खानेकुरा मात्रै मनपर्ने हुनाले काँचो दुध चढाएर उनीहरूले नागको पूजा अर्चना गरे। घरमा पूजा गरेपछि उनीहरू नागराजको वासस्थान मानिने चिसो र ओसिलो पानीको स्रोतको नजिक गएर पनि नागको पूजा अर्चना गरे। त्यसरी नागको पूजा गर्ने प्रचलन अहिले पनि चलिरहेकै छ। यसरी नागको पूजा गरेको 9 महिनापछि राजकुमारी ज्ञानमायाले एक 32 लक्षणले युक्त सन्तानलाई जन्म दिइन्। त्यसपछि राजकुमार र राजकुमारी निकै नै खुसी भएर जीवन निर्वाह गर्न थाले। यो थियो नागपञ्चमीको अवसरमा नागको बारेमा प्रचलित अर्को रमाइलो किंवदन्ती। प्रस्तुत गर्दैछु नाग जातिको उत्पत्तिको एउटा कथा। महाभारतमा दिएको जानकारी अनुसार ब्रह्माका 10 जना मानिस छोराहरू थिए। तीमध्ये जेठा छोराको नाम मरीचि थियो अनि तिनै जेठा छोराका छोरा अर्थात् ब्रह्माका नाति महर्षि कश्यप थिए। कश्यपकी एक पत्नी दितिले साँझ पख सहवास गरेको हुनाले उनले दुईजना असुरहरूलाई जन्म दिएको बारेमा निकै नै चाखलाग्दो कथा मैले यसअघि प्रस्तुत गरेको थिएँ भने आज महर्षि कश्यपकै अर्की पत्नी कद्रुको कथा प्रस्तुत गर्दैछु। महर्षि कश्यपले विवाह गरेका दक्ष प्रजापतिका छोरीहरूमध्ये दिति पनि एक छोरी थिइन् भने कद्रु पनि उनकै दिदीबहिनी मध्येकी एक थिइन्। त्यस्तै नागको उत्पत्ति तिनै दक्ष प्रजापतिकी छोरीहरूमध्ये कद्रुको कोखबाट भएको थियो भने त्यस्तै उनकी अर्की दिदी थिइन् विनता, जसको कोखबाट गरुडको जन्म भएको थियो। दिदी बहिनी सौता सौता बनेको हुनाले बहिनी कद्रु र दिदी विनता बीच खुबै प्रतिस्पर्धा हुने गर्दथ्यो। उनीहरू 101 बलवान छोराहरू जन्माउन चाहन्थे। त्यसैले उनीहरूले आफ्ना पति महर्षि कश्यपलाई खुसी बनाउन चाहन्थे, किनकि कश्यपले चाहेमा उनले चाहे जस्तै इच्छित वरदान दिन सक्छन् भन्ने उनीहरूलाई थाहा थियो। त्यसैले उनीहरूले कश्यप ऋषिको निकै सेवा शुश्रूषा गर्ने गर्दथे। दिदी बहिनी बीच एकदमै प्रतिस्पर्धा नै गरेर सेवा पाएका महर्षि कश्यपले एक दिन कद्रुसँग अति नै प्रसन्न भएर भने, हे प्रिया, आज म तिमीसँग साह्रै खुसी भएको छु। भन, तिमीलाई के इच्छा छ, म तिमीलाई दिनेछु। पति कश्यपको यस्तो प्रेमिल कुरा सुनेर खुसीले उफ्रँदै कद्रुले भनिन्, हे स्वामी, मलाई सहस्र तेजस्वी नाग पुत्रहरूको रूपमा प्राप्त हुने वरदान बक्सियोस्। कद्रुको कुरा सुनेर महर्षि कश्यपले तथास्तु भनेर वरदान दिए। यसरी कश्यपले वरदान दिएपछि कद्रु गर्भवती भइन्। आफूभन्दा पहिले बहिनीले वरदान पाएकोमा दिदी निराश भइन्, तर उनले पनि पति कश्यपलाई खुसी पार्ने हर सम्भव प्रयास पनि गरि नै रहिन्। पछि जब कश्यप प्रसन्न भए र वरदान माग्न भने दिदी विनताले भनिन्, स्वामी, मलाई त्यस्तो पुत्र वरदान दिनुहोस् जो कद्रुका पुत्रभन्दा पनि बलवान हुन्। कश्यपले विनतालाई सोधे, तिमीलाई पनि 1000 जना छोरा नै चाहिएको हो? विनताले भनिन्, मलाई धेरै छोरा चाहिँदैन, एउटै भए पनि हुन्छ जसले 1000 जनालाई सजिलै जित्न सकोस्। कश्यपले सोधे, तिमीलाई एउटै छोरा भए हुन्छ त? विनताले आफ्नो मागमा संशोधन गरिन् र भनिन्, दुईजना पुत्र बक्सियोस् प्रभु, दुईजना भएमा एक अर्काका सहयोगी पनि हुन्छन्, साथी पनि हुन्छन्। यसरी विनताको माग बमोजिम नै महर्षि कश्यपले उनलाई वरदान दिए र विनता पनि गर्भवती भइन्। दुवै पत्नी गर्भवती भएपछि आफ्नो सन्तानको राम्रो हेरचाह गर्नु भन्दै महर्षि कश्यप ध्यान तपको लागि भनेर हिँडे। केही समयपछि कद्रुले हजारवटा अन्डा पाइन् भने विनताले दुईटा मात्रै अन्डा जन्माइन्। दिदीबहिनीले आफूले पाएका अन्डाहरूलाई निकै नै स्याहार सुसार गरेर हेरचाह गरेर बसे। कद्रुले आफ्ना हजारवटा अन्डाहरूलाई न्यानो पानीमा भिजाएर 500 वर्षसम्म राखेपछि ती अण्डाबाट 1000 जना नागहरूको जन्म भयो। ती नागहरूमध्ये सबैभन्दा चर्चित नागहरूमा शेषनाग, बासुकी नाग, तक्षक नाग, कर्कोटक नाग, शङ्ख नाग आदि प्रमुख रहेका छन्। यिनै 1000 नागहरूबाट नै नाग जातिको उत्पत्ति भएको भनेर मानिन्छ। पछि तिनै नाग देवताहरूले विभिन्न नागलोकमा राज्य गरेर बसेका थिए। यसरी बहिनी कद्रुको अण्डाबाट नागहरूको जन्म हुँदा पनि दिदी विनताका दुई अण्डा भने जस्ताको तस्तै थिए। ती अण्डा कोरलिने लक्षण पनि थिएन। वरदान पनि पहिल्यै पाएकी अनि आमा पनि पहिल्यै बनेको हुनाले बहिनीप्रति दिदी विनता निकै नै ईर्ष्या र डाहले जल्न थालिन्। बहिनी कद्रु आफ्ना नाग सन्तानहरूसँग खेल्दै बसिरहेको हेर्दा दिदी विनताको मुटु जल्ने गर्दथ्यो। आफ्नो अण्डा भने जस्ताको जस्तै, चलमल पनि छैन, केही पनि छैन, तर पनि कुर्नुको कुनै विकल्प थिएन। उनको धैर्यताले सीमा नै नाग्न आँट्यो। मनमा नै उनी सोच्छिन्, कति कुर्नु, कति कुर्नु भन्दै। अति भएपछि विनताले आफ्नो एउटा अण्डा जबरजस्ती फुटालेर हेरिन्। विनताले हतार गरे पनि खासमा अण्डा कोरल्ने समय नै भएको थिएन। त्यसैले उनको छोरा अण्डाभित्र पूर्ण रूपमा विकसित नै भइसकेको थिएन, आधा मात्रै विकसित भएको थियो। तर अण्डा फुटिसकेपछि नजन्मने कुरा पनि भएन, जन्मनै पर्थ्यो। यसरी असमयमा नै जन्मेको छोराले आमाको त्यस्तो अधैर्यता देखेर अति नै रिसायो। आफू समय अगावै जन्मनु परेको, आफू पूर्ण रूपमा विकसित हुन पनि नपाएको झोंकमा उसले आमालाई श्राप नै दियो। उसले यस्तो श्राप दियो कि आमा विनता, जसको रिस र डाँटका कारणले अण्डा फोर्न त्यसरी हतार गरेकी थिइन्, उसैको दासी भएर बस्नु परोस् भन्ने। त्यसपछि विनता बहिनी कद्रुको दासी बनेर 500 वर्षसम्म बस्नु पर्यो। त्यसपछि बल्ल उनको अर्को अण्डा कोरलिने समय भयो। समय अगावै जन्मेका विनता पुत्रको नाम अरुण राखियो र अरुण पछि सूर्यको रथ हाँक्ने सारथी बने। उनको जन्मको 500 वर्षपछि जन्मेका उनका भाइ गरुड एक विशाल चराको रूपमा जन्म लिए, जो एकदमै शक्तिशाली थिए। यस्ता शक्तिशाली गरुड जन्मने बित्तिकै उड्न थाले। पछि गरुड विष्णुको वाहन बनेका थिए। यसरी नागजाति र अरुण र गरुडको जन्म भएको थियो भन्ने किंवदन्ती रहेको छ। अनि तिनै नागजातिबाट नागजातिको उत्पत्ति भएको विश्वास गरिन्छ। तर नागजातिको उत्पत्तिको यो एउटा मात्रै किंवदन्ती पनि होइन। विभिन्न पुराणहरूमा अरू विभिन्न खालका कथाहरू पनि प्रस्तुत भएका छन्। तर नागजातिको कथामा केही कुरा भने प्रश्न पार्न जरुरी छ। जस्तो कि पहिलो कुरा, नाग र सर्प एउटै होइनन् पनि भनिएको छ विभिन्न पुराणहरूमा। प्रचलित किंवदन्तीहरूको अनुसार नागजाति र सर्पजातिका आमा फरक भए पनि बाउ भने एउटै थिए, कश्यप ऋषि नै। तिनै कश्यप ऋषिका धेरै पत्नीहरू मध्येकी एउटी कद्रुले 1000 जना नाग छोराहरू जन्माएको चर्चा त मैले गरिसकेँ। त्यस्तै कश्यपकै अर्की पत्नी क्रोधवशाले भने सर्प, बिच्छी आदि विषालु जीवहरूलाई जन्म दिएकी थिइन्। यसरी नाग र सर्पहरू कसरी जन्मे भन्ने कुरा विभिन्न पुराणहरूमा फरक फरक तरिकाले व्याख्या गरिएका छन्। अनि पुराणहरूमा उल्लेख भए अनुसार प्राचीन समयमा नाग जातिमा आधारित भएका नाग प्रजातिकै मान्छेहरू नै थिए रे। तिनै नाग जातिका सन्तान अहिले पनि मान्छेकै रूपमा बसोबास गरिरहेका छन् भन्ने विश्वास गरिन्छ। यस्तो विश्वास गर्ने भारतका केही समुदायहरू अझै पनि छन्। त्यसरी आफ्ना पुर्खा नाग जातिको भनेर मान्ने मानिसहरू आफू नागकुलको भएको बताउने गर्दछन्। नाग जातिका मानिसहरू कैलाश पर्वतको वरिपरि बस्ने गरेको बताइन्छ। त्यसैले हिमालय क्षेत्र र तिब्बतमा पनि नाग जातिका मानिसहरू बसोबास गर्ने गर्दथे। ती नाग जातिका मानिसहरूले सर्पलाई पूजा गर्ने गर्दथे भने भारतमा कतिपय स्थानहरू नाग जातिका मानिसहरू बस्ने भएको हुनाले नागका नामबाट नामाकरण पनि गरिएका छन्। जस्तो कि त्यस्तै ठाउँहरूमा नागाल्यान्ड पनि एउटा हो। अनि तिब्बतीहरूले आफ्नो भाषालाई नाग भाषा पनि भन्ने गरेका छन्। अनि नाग वंशावलीमा शेषनागलाई नाग राजाहरूमा सबैभन्दा पहिलो राजा भनेर मानिएको छ। शेषनागलाई अनन्त नाग पनि भनेर चिनिन्छ। शेषनाग जस्तै बासुकी नागले राज्य गर्ने राज्य कैलाश पर्वतको नजिकै भएको विश्वास गरिन्छ भने तक्षक नागले राज्य गर्ने राज्यलाई तक्षकशिला अथवा तक्षशिला पनि भन्ने गरिन्थ्यो। यो थियो नाग जातिको उत्पत्तिको कथा। परापूर्व कालमा पृथ्वीको जमिन कुनै एक ठाउँमा अडिएर बसेको थिएन रे।
हुन पनि सुरुमा प्राणीहरू पानीमा मात्रै हुन्थे। भगवान विष्णुले मत्स्य अवतार लिएको समयमा सबै पानीमा बस्ने भएको हुनाले जमिन यता बगोस् या उता बगोस् कसैलाई बाल मतलब थिएन। जीवन त्यसरी नै चलि नै रहेको थियो। तर त्यही बेलामा ब्रह्मालाई के सुर चलेछ कुन्नी, उनले पानीमा मात्र होइन जमिनमा बस्ने पनि प्राणी बनाउनुपर्छ भन्ने ठानेछन्। त्यसैले उनले जमिनमा बस्ने जनावरहरू पनि बनाउन सुरु गरिहाले। तर पानीमा जस्तो जमिनमा प्राणी बनाउन सजिलो थिएन, किनकि राति चिसो न चिसो पानी नै जम्ने जस्तो ठाउँमा भइरहेको टापु राति सुतेको समयमा बग्दा बग्दै बग्दा बग्दै बिहान उठ्दा त गर्मी न गर्मी, जिउ नै पाक्ला जस्तो गर्मी ठाउँमा पुगिसकेको हुने। अझ झन रुख बिरुवाको त बिजोगै हुने। चिसोमा फल्न लागेको स्याउ उम्रेको जमिन एकाएक बगेर तातो ठाउँमा पुग्दा पाक्न नपाउँदै कुहिने भयो। अनि गर्मी ठाउँमा फल्ने आँपको चिचिला एकाएक स्याउ फल्ने जस्तो चिसो ठाउँमा पुगेर कठाङ्ग्रिएर मर्ने भयो। यसरी चिसो र तातोलाई राम्रोसँग मिलाउन नसकेर नै धेरै रुख बिरुवा र प्राणीहरू पनि लामो समयसम्म बच्न नसक्ने भए। अनि यसरी बगिरहेको जमिनमा सर्प, चिप्ले किरा जस्ता घर्सने जीव मात्रै अडिन सक्ने भए। मान्छे जस्तो दुई खुट्टामा उभिने वा बाघ भालु जस्तो चार खुट्टामा उभिने जीवहरू त उभिए भने पनि चलिरहेको डुङ्गामा उभिए जस्तै हुन्थ्यो। घरि यता पछारिएका छन्, घरि उता पछारिएका छन्। हिँड्न त कुरै छोडौँ, त्यत्तिकै उभिन पनि नसक्ने भयो। यो देखेर दिक्क भएका ब्रह्माजीले एक दिन भगवान विष्णुको आसन बनेर बसिरहेको शेषनागलाई भने, हे शेषनाग, यो पृथ्वीको जमिन घरि यता घरि उता बगेको बगै भएर मलाई प्राणीको सृजना गर्न पनि सकस भयो। ल न, तिमीले बाँधेर यो जमिनलाई एकै ठाउँमा अडिने बनाइदेऊ न। ब्रह्माजीको आज्ञा भुइँमा झर्ने बित्तिकै शेषनागले भने, जो आज्ञा प्रभु, म वास्तु पुरुष अवतार लिएर पृथ्वीमा गएर जमिनलाई बाँधेर राख्नेछु। यति भनेपछि शेषनागले वास्तु पुरुष अवतारमा पृथ्वीमा झरेर जमिनलाई बाँधेर राख्न थाले। शेषनागले बाँधेको जमिन त्यसपछि बल्ल एकै ठाउँमा अडियो। पृथ्वीको पानी बगे पनि जमिन भने नबग्ने भयो। त्यसपछि मौसम अनुसारका रुख बिरुवा, जीवजन्तु र चराचुरुङ्गीहरू देखिन थाले। मान्छे पनि दुई खुट्टाले मजाले हिँड्न सक्ने भयो। वास्तु पुरुषको यो चमत्कारले सर्वत्र खुसियाली छायो। त्यस अघिसम्म जंगली कन्दमूल र शिकार खेलेर बाँचिरहेको मान्छेले जमिनलाई बाँधेर राखेका वास्तु पुरुषको पूजा अर्चना गरेर जमिनलाई खेतीयोग्य जमिन बनाइदिन अनुरोध गर्न थाले। यो अनुरोध अनुरूप नै वास्तु पुरुष अवतारमा रहेका शेषनागले समुद्रको पानीलाई सोसेर ठाउँ ठाउँबाट मूल फुटाइदिए र पानीका धारा बगाइदिए। त्यही पानीले सिंचाई गरेर मानिसले खेतीपाती गर्न थाल्यो। त्यस्तै मान्छेले घाँस दाउरा जोडेर घाँसपातले घेरेर घर पनि बनाउन थाल्यो। यसरी बनेको घर बलियो नहुने हुनाले कहिले हावाहुरीले उडाइदिन्थ्यो त कहिले जंगली जनावरहरूले। त्यसैले मान्छेले शेषनागको अवतार बनेका वास्तु पुरुषको पूजा अर्चना गरेर घर बनाउँदा पनि नभत्किने गरेर बनाउनको लागि अनुरोध गरे। त्यसपछि तिनै वास्तु पुरुषले घरको जगलाई बाँधेर राखिदिन सहयोग गरे। त्यसपछि मानिसका घरहरू बलिया र आरामदायी हुन थालेका हुन्। त्यही बेलादेखि नै नागपञ्चमीमा घरको जगलाई बाँधेर राख्ने वास्तु पुरुषलाई पूजा गर्ने प्रचलन सुरु भएको हो। शेषनागको अवतार भएको हुनाले वास्तु पुरुषलाई पनि नागपञ्चमीको दिन पूजा अर्चना गर्न थालिएको हो। वास्तु पुरुषको अध्ययन गर्ने र त्यसअनुसार वासस्थान बनाउने प्रचलनलाई त्यसपछि बल्ल वास्तुशास्त्र भनेर चिनिन थालिएको हो रे। वास्तु पुरुषको सहयोगले घर बलियो बन्ने हुनाले शेषनागको अवतारलाई नागपञ्चमीमा पूजा अर्चना गर्ने चलन पनि सुरु गरिएको हो। यसरी वास्तु पुरुषलाई पूजा गर्दा नेपालमा त्यस घरका घरमुली पुरुषले मात्रै पूजा गर्ने प्रचलन सुरु भयो, किनकि महिलाहरूले आफ्नो पुरुष बाहेक अरू पुरुष, चाहे त्यो वास्तु पुरुष नै किन नहोस्, त्यसको पूजा गर्नुहुन्न भन्ने मान्यताको कारणले नेपालमा नागपञ्चमीको दिनमा महिलाले नागको पूजा गर्नुहुन्न भन्ने प्रचलन सुरु भएको हुनुपर्छ। अनि यो कुरा चाहिँ एउटा अन्धविश्वास मात्रै हो, किनकि नागलाई पुरुष होस् या महिला होस् सबैले पूजा गर्न मिल्छ, त्यसमा केही पनि फरक पर्दैन। अनि मैले यस विषयमा सोधखोज पनि गरेको थिएँ। यसरी खोज्दा पनि नागलाई पुरुषले मात्रै पूजा गर्ने भन्ने कुराको कुनै प्रामाणिक पौराणिक तथ्यहरू फेला पर्न सकेन। त्यसो भए नेपाली समाजमा मात्रै यस्तो प्रचलन किन भयो त भनेर केही बुढापाकाहरूलाई सोद्धा पनि उनीहरूलाई यसको कारण थाहा रहन्छ।
उनीहरूले पनि आफ्ना बाउबाजेले भनेको भनाइ सुनेको हुनाले नागपञ्चमीमा घरमुली पुरुषले मात्रै पूजा गर्ने प्रचलन उनीहरूको घरमा भएको बताएका छन्। तर यो कुरा गलत हो भन्ने पुष्टि चाहिँ भारतका कतिपय स्थानहरूको प्रचलनले पनि गर्दछ, किनकि ती स्थानहरूमा नागलाई पुरुषले नभएर महिलाले मात्रै पूजा गर्ने प्रचलन रहेको छ। खासमा महिलाहरूले नागलाई भाइ मानेर पूजा गर्ने गरेका हुन् र यो प्रचलनको बारेमा किन नागलाई भाइ मानेर पूजा गर्न थालियो भन्ने बारेमा एउटा निकै नै चाखलाग्दो कथा। प्राचीन कालमा एकजना साउजीका 7 जना छोराहरू थिए। साउजीले सातैजना छोराहरूको विवाह गरिदिएका थिए। उनका 6 जना छोराहरूका जेठान सालाहरू थिए भने सबैभन्दा कान्छो छोराले भने एक्ली छोरीसँग विवाह गरेका थिए। उनकी पत्नी सुशीला एकदमै चरित्रवान र सुशील थिइन्। एक दिनको कुरा हो, सुशीलाका मातापिताको देहान्त भयो। उनका दाजुभाइ कोही पनि नभएको हुनाले उनको माइती नै भएन। हरेक चाडपर्वमा उनका जेठानीहरू सजिएर आफ्नो आफ्नो माइत जाने गर्थे, तर सुशीलालाई भने जाने कहीँ पनि थिएन। सबै जेठानीहरू माइतमा गएर आफ्ना दाजुभाइसँग रमाइलो गरेको देखेर उनी सोच्थिन्, मेरो पनि दाजुभाइ भइदिएको भए त मेरो पनि माइती हुन्थ्यो, रमाइलो हुन्थ्यो होला। प्रत्येक चाडपर्व आउँदा अरू सबैजना रमाउँथे, खुसी हुन्थे, तर सुशीला भने त्यही बेलामा दुखी हुन्थिन्। उनी कुना बसेर धुरु धुरु रुन्थिन्। माइती नहुनुको पीडा सुशीलाले राम्रोसँग बुझेकी थिइन्। सधैँ जस्तै असारमा धान रोप्ने गोड्ने चटारो त्यस वर्ष पनि भयो। खुबै व्यस्त भएर धान रोप्ने काम सकिएपछि चाडपर्वको मौसम सुरु हुने भयो। त्यसको लागि घरको लिपपोत सरसफाई गर्ने काम पनि सुरु भयो। एक दिनको कुरा हो, सुशीलाले आफ्ना 6 जना जेठानीहरूसँग घर लिप्नको लागि रातो माटो ल्याउन भनेर जंगलतिर गएकी थिइन्। माटो खोस्रिँदै जमिन खन्दै गर्दा जमिन मुनिबाट एक सर्प निस्क्यो। उनका जेठानीहरू डराएर त्यसलाई मार्न भनेर लट्ठी खोज्न थाले, तर सुशीलाले भनिन्, यस निरपराध सर्पलाई किन मार्नु, यसले के गल्ती गरेको छ र? एउटी जेठानीले भनिन्, त्यसले टोक्यो भने त ज्यानै जान सक्छ त। सुशीलाले विनम्रतापूर्वक सर्पलाई भनिन्, हामीले तिमीलाई केही पनि हानि गरेका छैनौ, तिमी यहाँबाट पर जाऊ, ऊ त्यो रुखमा गएर बस। सर्पले चुपचाप उनले भनेको मानेको देखेर उसका जेठानीहरू अचम्म मानेर हेरिरहे। उनीहरूले आवश्यक रातो माटो जम्मा गरेर घर फर्कने बेलामा सुशीला सर्पको नजिक पुगिन् र आफूले भनेको मानेकोमा खुसी हुँदै उनले भनिन्, तिमीले मैले भनेको मानेकोमा म एकदमै खुसी भएको छु। म यो माटो घरमा पुर्याएर तिमीलाई दुध ल्याइदिन्छु है। त्यसपछि सातैजना देउरानी जेठानीहरू घर पुगे। घर पुगेपछि घरको लिपपोत गर्दा सुशीलाले सर्पलाई गरेको बाचा भने बिर्सिछन्। भोलिपल्ट बल्ल उनलाई याद आयो सर्पलाई दुध ल्याइदिन्छु भनेर गरेको बाचाको। बिहानै अलिकति दुध लिएर उनी सर्प भएको ठाउँमा पुगिन्। उनी पुग्दा त सर्प त्यही नै कुरेर बसिरहेको रहेछ। ए भाइ, मैले त हिजो भुसुक्कै बिर्सेछु, आज दुध ल्याइदिएकी छु, सुशीलाले भनिन्। तिमीले भाइ भन्यौ र पो त, नत्र त मलाई यत्तिकै कुराएकोमा मलाई कति रिस उठिरहेको थियो, भेटे भने टोकिदिन्छु भनेर सोचिरहेको थिएँ, सर्पले भन्यो। खुसी हुँदै सुशीलाले भनिन्, मैले बिर्सेकोमा यो भुलक्कड दिदीलाई माफ गरिदेऊ है भाइ। मेरो त कोही पनि दाजुभाइ पनि थिएनन्, एकजनालाई भाइ भन्न पाउँदा मलाई अपार खुसी भयो। यति भनेर उनले सर्पलाई दुध दिइन्। दुध खाएर सर्प तृप्त भयो अनि उसले सुशीला दिदीलाई केही चाहिएको छ भने माग्न भन्यो। सुशीला दिदीले भनिन्, अहिले त भाइ पाउनु नै सबैभन्दा ठुलो कुरा हो, त्यो कुरा प्राप्त गरे मलाई सबै चिज पाएको जस्तो भएको छ। अहिले मलाई केही पनि आवश्यकता छैन भाइ, कुनै दिन आवश्यकता भयो भने अवश्य पनि माग्नेछु। त्यति भनेपछि सुशीला घर फर्किन्, सर्प पनि आफ्नो घर गयो र घरमा उसले एक दिदी भेटेको कुरा घरका सबैलाई सुनायो। त्यसको केही समयपछि नै तीज आयो। तीजको बेलामा दिदीलाई माइत ल्याउनुपर्छ भन्दै सर्पका बाबुआमाले उसलाई भने। तीजमा दिदीलाई ल्याउन भनेर त्यस सर्पले मनुष्यको रूप धारण गरेर सुशीलालाई भेट्न उनको घर गयो। उसले भन्यो, म सुशीला दिदीलाई तीजमा लिन आएको हुँ। उसको कुराले सबै अचम्मित भए, किनकि सबैलाई थाहा थियो सुशीलाका कोही पनि दाजुभाइ छैनन् भन्ने। उसले भन्यो, म सुशीला दिदीको अलि टाढाको नाता पर्ने भाइ हुँ। यो पटक तीजमा दिदीलाई ल्याउन भनेर मेरा बाबुआमाले भन्नुभएको हुनाले लिन आएको हुँ। सुशीलालाई भेटेपछि उसले आफू त्यही सर्प भाइ भएको बतायो अनि त्यसपछि सुशीला पनि तीज मनाउन भाइको घर जाने भइन्। बाटोमा उसले भन्यो, मेरो घर अलि टाढा छ, मेरो पुच्छर समात्यो भने छिट्टै पुगिन्छ। सुशीलाले भाइको पुच्छर समातिन् अनि एकैछिनमा सर्पलोकको माइती घरमा उनी पुगिन्।
त्यहाँ पुगेपछि त उनी तीन छक परिन्, किनकि उनको माइती घर त धन दौलत मणि माणिक्यले भरिपूर्ण रहेछ। त्यस सर्पको घरमा उसकी आमा र बाबु पनि रहेछन्। उनीहरूले पनि सुशीलालाई आफ्नै छोरीको जस्तो व्यवहार गरे। त्यहाँ तीजको नाचगान सबै व्यवस्था मिलाइएको थियो। सुशीलालाई माइतीको भरपूर रमाइलो भयो। तीज सकिएपछि भाइले सुशीलालाई घर पुर्याइदिने भए। उनका पिताले छोरीलाई घर जाँदा धेरै सुनचाँदी लुगा आभूषण दिएर विदा गरे। विदा गर्दा पिताले सुशीलालाई एक विशेष हार पहिराइदिएर भने, छोरी, यो विशेष हार हो, यो लगाएपछि तिमीलाई कुनै कष्ट हुने छैन। केही समस्या पर्यो भने हामीलाई बोलाऊ, हामी सहयोग गर्छौँ। घरमा सुशीलाले ल्याएको त्यति धेरै धन दौलत देखेर उनका जेठानीहरू ईर्ष्याले जल्न थाले। सबैभन्दा डाहा त उनले गलामा लगाएको हिरा मणि माणिक्यले बनेको अद्भुत हारले पो भएको थियो। उनका जेठानीहरूले त्यो हार केही क्षणको लागि भए पनि लगाउन दिन आग्रह गरे, तर सुशीलाले त्यो विशेष हार भएको हुनाले दिन नमिल्ने बताइन्। यसले उनका जेठानीहरूलाई अति नै रिस उठ्यो। यस्तो बहुमूल्य हार लगाएर यताउता हिँडेको देख्दा उनीहरूलाई के गरौँ र कसो गरौँ भइरहन्थ्यो। एक दिन तीमध्ये एउटीले यो कुरा राजाकोमा चुक्ली लगाइदिने सुझाव दिइन्। त्यसपछि सुशीलाले अति नै बहुमूल्य हार लगाएको खबर राजदरबारमा पुग्यो। राजदरबारमा त्यस्तो खबर पुगेपछि रानीले त्यो हार आफूले पाउनुपर्ने माग गरिन्। राजाले सिपाहीहरूको टोली पठाएर सुशीलाको गलामा भएको त्यस हारलाई ल्याउन अराए। सुशीलाले त्यो विशेष हार भएको हुनाले दिन नमिल्ने बताए पनि सिपाहीहरूले जबरजस्ती खोसेर हार लिएर राजदरबार गए। यसरी राजाले जबरजस्ती गरेको देखेर सुशीला निकै नै चिन्तित बनिन् र उनले सर्पलाई पुकारिन्। उनको भाइ सर्प तुरुन्तै सुशीलालाई भेट्न आइपुग्यो। उसले सबै कुरा बताएपछि भन्यो, चिन्ता नगर दिदी, यसको पनि उपाय हुनेछ। उता राजदरबारमा जब सैनिकहरूले त्यस अद्भुत हार महारानीको जिम्मा लगाइदिए, महारानी अति नै खुसी भइन् र उनले तुरुन्तै हारलाई आफ्नो गलामा लगाइन्। तर हार उनको गलामा पर्ने बित्तिकै सर्पमा परिणत भयो। तर्सिएकी रानीले गलाबाट हार निकालेर फालिदिइन्। हार भुइँमा डरलाग्दो सर्पको हार बनेर लडिरह्यो। राजाले हार देखेपछि सुशीलालाई बोलाउन पठाए। सुशीलालाई राजाका सैनिकहरूले लिन आएपछि उनका भाइले भने, नडराइकन जाऊ दिदी, त्यो हार अब तिमीले लगाउँदा फेरि पहिलेको जस्तै बन्नेछ। राजदरबारमा पुगेपछि राजाले सुशीलालाई भने, भन, के जादु गरेर यो हारलाई यस्तो विरूप बनाइस्? सुशीलाले भनिन्, यो मलाई मेरा नागराज भाइले दिएको हार हो। यो हार मेरो लागि मात्रै भनेर विशेष रूपमा बनाइएको हार हो। त्यसैले अरू कसैले लगाउँदा यो सर्पको हार बन्छ, मैले लगाएपछि यो फेरि हिरा मणि माणिक्यको हार बन्नेछ। राजाले हार ल्याएर सुशीलालाई लगाइदिए। सुशीलाको गलामा पर्ने बित्तिकै हार फेरि पहिले जस्तै आकर्षक देखियो। राजाले सुशीलाको यस्तो शक्ति देखेर उनलाई ससम्मान रानीको सहयोगीमा नियुक्त गर्ने प्रस्ताव गरे। तर सुशीलालाई राजदरबारको जागिरमा कुनै पनि चाख थिएन। त्यसपछि उनी राजासँग विदा भएर घर फर्किन् र घरमा आएर उनले आफ्ना भाइ नागराजको पूजा गरिन्। यसरी नागपञ्चमीको दिनमा महिलाहरू नाग देवतालाई आफ्नो भाइ मानेर पूजा अर्चना गर्ने चलन चलेको हो भन्ने किंवदन्ती रहेको छ। तक्षक नागको कथा प्रस्तुत गर्दैछु। हिन्दू धर्म ग्रन्थहरूका अनुसार परापूर्व कालका प्रमुख सर्पहरू मध्येको एउटा सर्प तक्षक नाग थियो। यो अत्यन्त खतरनाक नागले राजा परीक्षितको हत्या किन गर्यो भन्ने बारेमा एकदमै रोचक कथा छ। प्रस्तुत छ सो कथा। महाभारत युद्धपछि युद्ध जितेर हस्तिनापुरमा राज्य गरिरहेका पाण्डवहरूको स्वर्गारोहण भएपछि अभिमन्युका छोरा परीक्षितले त्यहाँको शासन सत्ता आफ्नो हातमा लिएका थिए। राजा परीक्षितको राज्यमा सबै सुखी र समृद्ध थिए। एकपटकको कुरा हो, शिकारका शौकिन राजा परीक्षित शिकार गर्दै गर्दै निकै टाढासम्म पुगेका रहेछन्। यात्राको क्रममा तिर्खा लागेपछि उनी जंगलमा रहेको एक आश्रममा पानी पिउनको लागि पुगेका थिए। त्यस आश्रममा शमीक नाम गरेका ऋषिलाई ध्यान मुद्रामा बसेको उनले देखेछन्। राजा परीक्षित ऋषिको अघिल्तिर पुगेर झुकेर प्रणाम गर्दै भनेछन्, प्रणाम मुनिवर। तर ध्यान मग्न ऋषिले भने त्यसको कुनै प्रतिक्रिया दिएनन्। मौन ध्यानमा रहेका ऋषिले कुनै प्रतिक्रिया नदिएपछि महाराज परीक्षितले फेरि भने, मुनिवर, म हस्तिनापुर नरेश परीक्षितको प्रणाम स्वीकार गर्नुहोस्। यति भन्दा पनि ऋषि शमीकले कुनै प्रतिक्रिया दिएनन्।
यसरी कुनै प्रतिक्रिया नपाएपछि राजा परीक्षितको धैर्यको बाँध टुट्यो। उनले आफ्नो यस्तो अपमान सहन सकेनन्। तर एक महाराजले कुनै ऋषिमाथि दुर्वचन बोल्नु हुन्न भन्ने कुरामा दृढ रहेका महाराजले मनदेखि नै हुँडलिएर आएको गालीलाई खुबै सहन गरेर मनमा नै खिचेर राखे। यसो गर्दा उनको अनुहार क्रोधले रातो रातो रगत नै चुहुला जस्तो भएको थियो। त्यसपछि उनी के गरौँ र कसो गरौँ जस्तो भएर अधैर्य बने। त्यही बेला उनले आफ्नो नजिकै एउटा मरेको सर्प देखे। उनले त्यही सर्पलाई उठाएर ती ऋषिको घाँटीमा हालिदिए र त्यहाँबाट फन्किँदै हिँडे। राजा परीक्षितले क्रोधवश यसरी गरेको व्यवहारपछि बल्ल राजाको मन केही शान्त भयो। तर अर्कोतिर ऋषि शमीक जब ध्यान मुद्राबाट जागा भए, उनले आफ्नो घाँटीमा बेरिएको मरेको सर्प देखेर तीन छक परे। मरेर कुहिन लागेको सर्पलाई आफ्नो गलामा बेरिएको देख्दा घिन र त्रासले जिरिङ्ग हुँदै ऋषि शमीकले त्यसलाई फाल्दै कराए, को हो यो बदमास जसले यस्तो हरकत गरेको हो? तुरन्तै मेरो सामुन्ने उपस्थित हौ। ऋषिको यो आदेश कसैले सुनेन, किनकि राजा परीक्षित अन्यत्र हिँडिसकेका थिए र त्यहाँ अरू कोही पनि थिएन। यसरी आफ्नो एकाग्रता गुमाएका ऋषिले सोचे, यहाँ त कोही पनि छैन। सर्प जिउँदो भएको भए त आफै पनि घाँटीसम्म आइपुग्न सक्थ्यो, तर मरेको सर्पलाई त पक्कै पनि कसैले टिपेर नै घाँटीमा हालिदिएको हुनुपर्छ। त्यसपछि ऋषिले ध्यान दृष्टिले के के भएको थियो भन्ने घटनाको सम्पूर्ण विवरण विचार गरे। ध्यान भङ्ग भएका ऋषि त्यसपछि घरमा पुगेर उनले भने, महाराज परीक्षितको सवारी भएको रहेछ, म ध्यान मुद्रामा भएको हुनाले पत्तो नै पाइन। त्यसैले मैले महाराजको उचित सम्मान गर्ने अवसर पनि प्राप्त गरिन। त्यसपछि क्रोधित भएका महाराजले मेरो घाँटीमा एउटा मरेको सर्प हालेर हिँडिबक्सेछ। त्यही कुराले गर्दा मेरो ध्यान नै भङ्ग भयो आज। अब फेरि भोलिबाट ध्यानमा बस्नुपर्ने भयो। यसरी हस्तिनापुर नरेश परीक्षितले त्यस्तो निकृष्ट हरकत गरेको कुरा ऋषि शमीकका छोरा शृङ्गलाई अति नै नराम्रो लाग्यो। ऋषि पुत्रले क्रोधित हुँदै भने, अचम्म, घोर अचम्म, हस्तिनापुर महाराजले यस्तो बचकना हरकत गरेको? एक ऋषिलाई त यस्तो व्यवहार गर्ने राजाले आफ्ना प्रजाको के हित गर्न सक्लान्? उनको प्रजाप्रतिको व्यवहार झन् कस्तो निकृष्ट होला। ऋषि शमीकले भने, शान्त पुत्र शृङ्गी, शान्त। महाराजले ठिक गरेका होइनन्, तर त्यसप्रति क्रोधित हुनु यो समस्याको समाधान होइन पुत्र। महाराजलाई यस अपराधको लागि क्षमा दिनुपर्छ। तर ऋषिको यो कुराले उनको पुत्रको क्रोधमा आगोमाथि झन घिउ थपेको जस्तो भयो। शृङ्गीले भने, हे पिताश्री, यो अपराध क्षमा गर्न लायक अपराध हुँदै होइन। हस्तिनापुरले यस्ता राजा पाउनु हस्तिनापुरको दुर्भाग्य हो। जसले ऋषिमुनिको सम्मान गर्न सक्दैन, जसले आफ्नो क्रोध वशमा राख्न सक्दैन, त्यस्ता राजा बाँचिरहनुको पनि कुनै अर्थ हुँदैन। उनीहरू बाँचिरहनु ठूलो दुर्भाग्य हो। त्यसैले हे पिताश्री, म महाराज परीक्षितको मृत्यु आजको 7 दिनमा तक्षक नागको डसाइका कारणले होस् भन्ने श्राप दिन्छु। एकाएक छोरा शृङ्गको यस्तो श्राप सुन्ने बित्तिकै ऋषिले अत्तालिँदै भने, हे पुत्र शृङ्गी, तिमीले घोर अनिष्ट गर्यौ। यस्तो अन्यायपूर्ण श्राप दिएर तिमीले राम्रो काम गरेनौ। राजा परीक्षित खासमा खराब राजा होइनन्। उनी अत्यन्त न्यायी र जनताको सेवक राजा हुन्। उनको निधनले राज्यलाई निकै ठूलो क्षति पुग्नेछ। राम्रोसँग सोच विचार पनि नगरी यस्तो भयंकर श्राप तिमीले दिनु नहुने थियो। तिमीले ठूलो नकाम गर्यौ छोरा। छोराको श्रापले ऋषि शमीकलाई निकै पश्चाताप भयो। उनीमाथि राजाले गरेको अपराध मृत्युदण्ड नै दिनुपर्ने खालको ठूलो अपराध पनि थिएन। तर बोलिसकेको बोली फिर्ता लिन नमिले चाहिँ दिइसकेको श्राप पनि फिर्ता लिन सम्भव थिएन। त्यसैले ऋषि शमीक तुरन्तै राजदरबार गएर राजा परीक्षितलाई भने, हे राजन, घोर अनिष्ट भयो। मेरो छोराले आफ्नो भावनालाई वशमा गर्न नसकेको कारणले तपाईलाई अत्यन्त भयंकर श्राप दिएको छ। यसमा तिम्रो कुनै गल्ती होइन, यो सबै समयको गल्ती हो। त्यसैले हे राजन, यो कुराले मेरो मन अत्यन्त दुखेको छ। यति भन्दै ऋषि शमीकले आफ्ना छोरा ऋषि शृङ्गीले दिएको श्रापको बारेमा सम्पूर्ण विवरण राजा परीक्षितलाई सुनाए। त्यस दिनको सातौं दिनमा तक्षक सर्पको डसाइबाट राजाको मृत्यु हुने कुरा सुनेर राजा परीक्षित अवाक रहे र उनका रानी पनि रुन थालिन्। शमीक ऋषिले भने, हे राजन, यो दुर्भाग्यको बाण हो।
विधिको धनुषबाट निस्केको यो बाणलाई फर्काउन सम्भव छैन। त्यसैले मैले तिमीलाई जानकारी दिन मात्रै आएको हुँ। हे राजन, अब जे जति समय तिमीसँग बाँकी छ त्यसलाई राम्रोसँग सदुपयोग गर। त्यसको लागि तिमीले आफ्ना राजगुरुसँग पनि सल्लाह लिएर राजगुरुले जे जे भन्छन् त्यसै अनुरूप गर्नु नै तिम्रो कल्याण हुनेछ। हे राजन, तिम्रो आत्माले शान्ति पाओस् भनेर ऋषि त्यहाँबाट बाहिरिए। ऋषि समेत विदा भएपछि राजा परीक्षित त्यही दिन रात नै आफ्ना गुरु कहाँ पुगेर आफ्नो सम्पूर्ण दुःखको वृत्तान्त सुनाएर सोध्छन्, हे गुरुवर, मेरो जीवन अब केवल 7 दिन मात्रै बाँकी छ। यो बीचमा मैले के गर्दा उचित हुन्छ, कृपया आज्ञा होस्। राजगुरुले परीक्षितलाई भने, हे राजन, मनुष्यको जीवन शून्यबाट सुरु भएर शून्यमा नै विलय हुन्छ। यो कुराको ज्ञान नै मुक्ति मार्ग हो। त्यसैले हे राजन, भक्तिको मार्ग नै सबैभन्दा उचित मार्ग हुन्छ। जुन फल कलियुगमा योग, तपस्या र समाधिबाट प्राप्त हुँदैन, त्यो कुरा श्रीमद् भागवत कथा सुनेर प्राप्त हुन सक्दछ। त्यसैले हे राजन, तिमी श्री वेदव्यासजीका छोरा सुखदेवजी कहाँ जाऊ र उनले नै तिमीलाई हरिकीर्तनको कथा सुनाएर तिम्रो कल्याण गर्नेछन्। यसरी गुरुको आज्ञा मुताबिक राजा परीक्षित बालक सुखदेव कहाँ पुगे। त्यहाँ उनले सुखदेवको खुट्टा धोएर प्रणाम गर्दै श्रीमद् भागवतको कथा सुनाउन अनुरोध गरेका थिए। सुखदेवले राजा परीक्षितलाई 7 दिनसम्म भक्ति भावमा लीन गराएर राखे, जीवन दर्शनका कुरा सुनाए अनि सातौं दिनमा श्राप अनुरूप नै तक्षक सर्पले राजा परीक्षितलाई डस्यो र उनको मृत्यु भयो। राजा परीक्षितको मृत्यु पश्चात उनका छोरा जन्मेजय हस्तिनापुर नरेश नियुक्त भए। राजा जन्मेजयलाई आफ्ना पितालाई डसेर मार्ने तक्षक नागप्रति अत्यन्त क्रोध थियो। तक्षक मात्रै नभएर उनलाई सम्पूर्ण सर्पजातिप्रति नै रिस उठेको हुनाले उनले सम्पूर्ण सर्पजातिको विनाश गर्ने संकल्प लिएर एक विशाल यज्ञ नै आयोजना गरे। सर्पजातिकै विनाश गर्ने संकल्पका साथ सुरु भएको यज्ञमा सो यज्ञ शक्तिले सबै सर्पहरूलाई एक एक गरेर तानेर यज्ञ कुण्डमा होम्न थाल्यो। यसरी सर्पहरू यज्ञ कुण्डमा होमिएर जलेर मर्न थालेपछि अत्यन्त भयभीत भएका तक्षक नाग स्वर्गका राजा इन्द्रको शरण लिन पुगे। अर्कोतिर तक्षकका दाजु वासुकी नागले आफ्नो जातिमाथि भइरहेको यस्तो अनिष्टको निवारणको लागि एक ब्राह्मण आस्थावानलाई परीक्षितको यज्ञस्थलमा पठाएका थिए। उनले त्यहाँ यज्ञ आयोजना गर्ने यजमान र यज्ञ सम्पन्न गर्ने ऋषिहरू ऋत्विजहरूको प्रशंसा गर्दै त्यहीँ बसेर नाग जातिको उद्धार कसरी गर्ने भन्ने बारेमा विश्लेषण गर्न थाले। सम्पूर्ण सर्पहरू तान्दा पनि तक्षक सर्पलाई खिच्न नसकेपछि जन्मेजयले आफ्ना ऋषिहरूलाई उनी कहाँ छन् खोज्न आदेश दिए। जब राजा जन्मेजयले तक्षक नाग इन्द्रको शरणमा गएर लुकेर बसिरहेका छन् भन्ने थाहा पाए, उनले आदेश दिए, इन्द्रको त्यस्तो हिम्मत? हे ऋत्विजजन, इन्द्रले यदि तक्षकलाई छोडेनन् भने उनलाई तक्षकसँगै तानेर यज्ञकुण्डमा जलाएर खरानी बनाइदिनुहोस्। यसरी ऋत्विजहरूले मन्त्र जप गरेर इन्द्रलाई पनि तक्षकको साथमा नै यज्ञकुण्डमा खिच्न थाले। त्यसपछि चाहिँ इन्द्र डराएर तक्षकलाई छोडिदिए। यसरी इन्द्रलोकबाट तक्षक नाग अग्निकुण्डको नजिकै पुग्न आँट्दा आस्तिक नाम गरेका ऋषि त्यहाँ आएर जन्मेजयलाई यज्ञको अन्त्य गर्नको लागि याचना गर्न थाले। खासमा त्यसअघि नै विद्वान ऋषि आस्तिकसँग प्रसन्न भएका जन्मेजयले उनलाई वरदान दिने इच्छा प्रकट गरेका थिए। त्यसबेला ऋषिले आफूले पाएको सो वरदान उचित समयमा प्रयोग गर्ने भनेर सम्हालेर राखेका थिए र त्यस बेलामा सोही वरदान उपयोग गरेर उनले यज्ञ रोक्न अनुरोध गरेका थिए। त्यसैले आस्तिक ऋषिको प्रार्थनाकै कारणले यज्ञको अन्त्य भयो र यज्ञ कुण्डमा होमिने लागेका तक्षकको ज्यान बचेको थियो। कद्रु र कश्यप ऋषिका छोरा वासुकी नागकी बहिनी देवी मनसराको जन्म सर्पजातिको रक्षाको लागि भएको थियो भनेर भनिन्छ। मनसरा देवीले ऋषि जरत्कारुसँग विवाह गरेर छोरा आस्तिकलाई जन्म दिएकी थिइन्। तिनै आस्तिकले जन्मेजयको यज्ञबाट सर्पहरूलाई बचाएका हुन्। यो कथाको बारेमा केही विद्वानहरूको विश्वास छ कि प्राचीन कालमा भारतवर्षमा तक्षक नाम गरेको एउटा जातिका मानिसहरू नै बसोबास गर्ने गर्दथे।
नाग जातका मानिसहरू भनिने उनीहरूले आफूलाई तक्षकको सन्तान भनेर पनि भन्दछन् भने पुरातन समयमा ती मानिसहरू नै सर्पलाई देवता मानेर पूजा गर्ने मानिसहरू भएको हुनाले उनीहरूलाई नागजाति भन्ने गरिएको भनेर विश्वास गरिन्छ। के पश्चिमी विद्वानहरूका अनुसार पुरातन समयमा केही विशिष्ट गैर आर्यहरूलाई हिन्दूहरूले तक्षक वा नागजाति भनेर भन्ने गर्दथे। अहिले पनि तिब्बत, मंगोलिया र चीनका बासिन्दाहरूले आफूलाई तक्षक वा सर्पको सन्तान हुँ भनेर भन्ने गर्दछन्। महाभारत युद्धपछि तक्षकहरूको अधिकार क्रमशः बढ्न थालेको थियो र तक्षकहरूले लामो समयसम्म उत्तर पश्चिम भारतमा शासन गरेका थिए। अलेक्जेन्डर भारत आउँदासम्म पनि आफ्नो जात चिन्ह सर्प भएको भन्ने उनीहरूको बसोबास भारतमा रहिरहेको थियो। अनि परीक्षित र जन्मेजयको कथाको सम्बन्धमा केही पश्चिमी विद्वानहरूले एकपटक पाण्डव र तक्षक बीच ठूलो युद्ध भएको विषयलाई जोडेर हेर्ने गर्दछन्। सो युद्धमा पाण्डवहरूको हार भएको थियो भने तक्षक विजयी भएको थियो। सोही युद्धमा राजा परीक्षित मारिएका थिए। पछि परीक्षितका छोरा जन्मेजयले तक्षशिलामा लडेर तक्षक जातिको ठूलो विनाश गरेका थिए। तक्षक र पाण्डवहरू बीच भएको यो युद्धलाई नै जन्मेजयको नागयज्ञको नामले पनि चिनिन्छ भनेर कतिपय विद्वानहरूले विश्वास गर्दछन्। सर्प जातिमा सबैभन्दा जेठा शेषनाग थिए भने वासुकी नाग शेषनागका भाइ भएको विश्वास गरिन्छ। अनि तिनीहरू दुवै नागहरूका भाइ तक्षक नाग थिए। जब शेषनाग भगवान विष्णुको शरणमा गए त्यसपछि उनले भाइ वासुकीलाई राज्याभिषेक गरेर नागलोकको राज्य सुम्पिएका थिए। वासुकीले धेरै वर्षसम्म नागलोकमा शासन गरेको भए पनि उनले पनि पछि आफ्ना दाई शेषनागकै सिको गरेर उनी भगवान शिवको सेवा गर्न राज्य त्याग गर्ने निर्णय गरे। यसरी नागलोक छोड्दा उनले आफ्नो कान्छो भाइ तक्षकलाई राज्याभिषेक गरी नागराजको पदमा अभिषेक गराएका थिए। शेषनाग भगवान विष्णुको शरणमा पुगेपछि भगवान विष्णुको शैया बनेर बसे भने वासुकी नाग शिवको गलामा माला बनेर झुन्डिरहे। यसरी नाग जातिका मानिसहरू बीच भएको पुरातनकालीन समयको कथा अहिले नागपञ्चमीमा नाग पूजा गर्ने प्रचलनसँग पनि जोडिएको छ। नागपञ्चमीको उपलक्ष्यमा प्रस्तुत गरिएको यो किंवदन्ती र नागको बारेको विवरण तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।